कृषि हाम्रो पहिचान, कृषक हाम्रो अभिमान। आज असार 15 गते धान दिवस। यहाँहरू सम्पूर्णलाई असार 15 अर्थात् धान दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी भरतपुर महानगरपालिका वडा नम्बर 6 गितानगरको अमरबस्तीमा किसानसँगै खेतबारीमा रमाउनको लागि, खेत रोप्नको लागि आइपुगेका छौँ। र यहाँबाट धान दिवसको महत्त्व के छ, असार 15 को महत्त्व के छ, यहाँका किसानहरूसँग हामीले भलाकुसारी गर्नेछौँ र हामी तपाईँहरूमाझ राख्नेछौँ। यहाँको शुभ नाम?
मेरो कलावती कोइराला।
यो असार 15 धान दिवस, त्यसपछि दहि चिउरा खाने दिन, अनि हिलोमा चाहिँ हिलो खेल्दै रोपाइँ गर्ने, यसको महत्त्व के छ जस्तो लाग्छ?
यसको महत्त्व हाम्रो किसानहरूको पहिचान हो यो, हैन? हाम्रो परम्परा पहिलादेखि नै, हाम्रो बाजे बराजुदेखि नै आएको परम्परा। हाम्रो असार 15 मा चाहिँ दहि चिउरा खाने र रोपाइँ गर्ने अनि गीत गाउने, असारे गीतहरू गाउने भनेर हाम्रो आमा बुवाहरूले पनि गाएको सुनेको हो हामीले, हैन?
आमा बुबाको पालामा जस्तै असार 15 त्यही तरिकाले मनाइएको छ अहिले के अथवा अहिले फरक भएको छ?
फरक त अलिकति यो समयले गर्दाखेरि चाहिँ फरक चाहिँ भएछ। पहिलाको रीतिरिवाज र अहिलेमा त धेरै फरक छ, हैन? तैपनि पहिलाको परम्पराहरू, पहिलाको हाम्रो संस्कृति चाहिँ नहराओस् भनेर अहिले चाहिँ यो राष्ट्रिय धान दिवस
धान रोप्दै गर्दाखेरि गीत गुनगुनाउँदै रोप्दै गरिन्थ्यो, त्यो चलन अहिले हरायो कि छ?
ठाउँ ठाउँमा त होला, पहाडतिर त होला, तर मधेसमा चाहिँ छैन अहिले।
यहाँ त असार 15 मात्रै गरिन्छ होइन?
हजुर, असार 15 मात्रै।
तपाईँलाई पनि आउँछ त्यस्तो केही?
मलाई अलिकति छोटो अलिअलि अब आमाहरूले गाएको अलिअलि सम्झना छ मलाई है।
हुन्छ, छोटो गाउन सक्नुहुन्छ।
असारै खाने दही र चिउरा, साउनै खाने खिर, घरमा छैन शीतलु वचन, मनमा छैन तिर, छुपुमा छुपु खेतै र रोपौँ, हातमा बिउ छैन्जेल, दिदी र बहिनी हाँसखेल गरौँ, एकमुठी सासौन्जेल।
यहाँको शुभ नाम?
म प्रकाश अधिकारी, अमर टोल विकास संस्थाको एउटा सदस्य र एउटा कृषक।
आज 15 असार, तपाईँ पनि हिलाममै हुनुभएको छ।
हजुर हजुर।
15 असार धान दिवस अनि यो हिलोको महत्त्व, दही चिउराको महत्त्व के छ यो बताइदिनुहोस्।
असार 15 वास्तवमा भन्यो भने हामी कृषिमा निर्भर नेपाली जनता कृषि प्रधान देशको रूपबाट परिचित छ। अन्न बिना मान्छे बाँच्न सक्दैन। विशेष गरी मुख्य अङ्ग भनेको धान नै हो। हामीले भात खाने चलन चल्ती हिजोबाट धान नै हो। धान मुख्य मध्यम वर्षाको समय र मध्य गर्मीको समय दही र चिउरासँग यसको रिलेसन जोडिएको छ। के भन्छ, भोकलाई मार्ने चिउरा हो भने यो घाम पानी र बादल वर्षा झरीलाई मार्ने दही, शीतल दही मिसावट गरेर एउटा खेतीलाई उत्पादन गरेर बिउ रोपेर यो रोपाइँ गरेर त्यो शान्त तरिकाले बसेर थकाइ र भोक मार्ने कुरालाई यो दुइटै एक आपसमा रिलेटेड छ र यसको छुट्टै आफ्नो महिमा छ भन्ने कुरामा हामीलाई लाग्छ।
अहिले त 15 असार भनेको एउटा रीतिरिवाज भयो क्या। 15 असारमा खेतमा जाने, रोपाइँ गर्ने, अरू दिन चाहिँ खासै त्यो मान्छेहरू खेतमा नदेखिने भयो क्या। किसानलाई अथवा कृषि नै हाम्रो पहिचान हो भनेर कसरी उत्प्रेरित गर्ने किसानलाई खेतमा चाहिँ सधैँ गर्नको लागि चाहिँ?
यो माध्यम जुन आज राष्ट्रिय हिसाबले पनि 22औं धान दिवसको अवसरमा जुन कार्यक्रम भएको छ, यो पनि यही हो। जस्तो अहिलेका बच्चाहरू हामीसँग हिलो खेल्न पुगे, यसरी धान रोपिने हो, यसरी गोरुले जोत्ने हो, यसरी ट्र्याक्टरले जोत्ने हो, सम्म बारी बनाउने हो, त्यसमा बिउ यसरी रोप्दै गर्दा धानको उत्पादन यस्तो हुन्छ, मकै यस्तो हुन्छ। यो आज असार 15 पनि हाम्रा आउने पिँढीलाई सिकाएको छ। हाम्रा अग्रजहरूले, उहाँ बुवाहरू जस्ताले हामीलाई सिकाउनु भयो अनि हामीले हाम्रा बालबच्चाहरूलाई आज असार 15 को उत्सवको रूपबाट, दिवसको रूपबाट सिकाउँदै भोलिका दिनहरूमा अन्न बिना मान्छे बाँच्न सक्दैन। उत्पादन व्यावसायिक हिसाबले गर्नुपर्नेछ। अहिलेको जमाना अलिकति असार 15 फेरिएको पनि छ। हामी आज गोरुसँगै हिजोको रीतिरिवाजलाई लिएर गयौँ, तर गोरुसँगै हामी ट्र्याक्टरको प्रवृत्तिलाई पनि अगाडि बढाएका छौँ। हिजो गोरुबाटै बिउ राख्थ्यौँ, आज ट्र्याक्टरको रोटाभेटर प्रयोग गरेर टेक्निकल्ली हिसाबले पनि हामीले व्यावसायिक खेतीका लागि अघि नै उद्घाटन सेसनमा हामी कृषकहरूले आफ्नो कुरा पनि राखेका थियौँ। आज राज्यले असार 15लाई राष्ट्रिय धान दिवस मनाएर मात्रै हुँदैन, किसानका हक हित र अधिकारलाई संरक्षण गर्ने कुरामा समयमा मल उपलब्ध गराउने, समयमा उन्नत जातका बिउहरू उपलब्ध गराउने, कृषकले उत्पादन गरेको चिजलाई सब्सटिट्युट उत्पादनमा सब्सटिट्युट दिएर उत्पादनमुखी व्यावसायिकमुखी बनाउनेतिर राज्यले, सरकारले नै त्यसको किसानप्रति हेर्ने दृष्टिकोणमा फरक पर्नुपर्छ। यो किसानको आवाज असार 15मा किसानको आवाज पनि यही नै हो। यसलाई दिवसको रूपबाट मनाइए पनि हाम्रो मुख्य एजेन्डा पनि कृषक हकहित र अधिकारको आवाजलाई किसानले मूल्य पाउने।
गरिकन बिचौलियाको हातमा नपर्ने गरी सो त बरु सरकारले नै डिपो निर्माण गरेर गर्नुपर्छ कि भन्ने कुरामा हामी कृषकहरूले पनि सचेत कृषकहरूले सोचिरहेका छौँ। यता राज्यको सोच पनि त्यता जाओस् भन्ने कुरा हामी एउटा कृषकको भनाइ।
मानो रोपेर मुरी फलाउने समय पनि भनिन्छ अहिलेलाई।
हजुर,
यो कृषकले असारमा रोपेकोले चाहिँ बजार कतिको पाउने गरेको छ तपाईँले सरसर्ती हेर्दा?
छैन, बजार पाउने गरेको छैन। अस्ति भर्खरै चैतमा रोपेको धान यही जेठ असारमा आएको थियो, त्यसको लागत मूल्य पनि नउठ्ने, किसान एकदम समस्या मर्कामा छ। अहिले तपाईँले भन्नुभएको जस्तो मुठी रोपेर मानो र मानो रोपेर चाहिँ मुरी फलाउने दिनका रूपबाट परिचित भए पनि कृषकहरू बाध्य छन् आफू जीविकोपार्जन गर्न, सास धान्न मात्रै बाध्य छन्। यसले उत्पादन पाएको छैन। उत्पादनको लागि पनि आजका यो दिवसहरूले मात्रै हुनेवाला छैन। राज्यले दिवसको लागि खर्च नगरोस्, तर किसानका उत्पादनहरूमा बिक्री वितरणमा सहजता ल्याइदिने, सब्सिट्युट दिने, अनुदान दिने, उपदान दिने जस्ता कार्यक्रमहरू ल्याउन आवश्यक छ भन्ने लाग्छ।
बा, हजुरको शुभ नाम?
कृष्णराज कोइराला।
तपाईँले थाहा पाउँदाको 15 असार र आजको यो 15 असार कस्तो लागिरहेछ?
अहिले हाम्रो 15 असारमा चाहिँ साधारण किसिमको हुन्थ्यो, बाजागाजासँग हुँदैन थियो। अहिले चाहिँ नयाँ किसिमको चाहिँ नयाँ ढङ्गले चाहिँ यो सुरुवात भयो। यो धेरै वर्ष भएको छैन, 8-10 वर्ष भएको होला। त्यो नयाँ किसिमले बाजा बजाउँदै र यो हलगोरु चाहिँ सहित यहाँ ट्र्याक्टरबाट चाहिँ हामी खेत रोपिन्थ्यो भने अब अहिले चाहिँ हलगोरु सहित देखाएर चाहिँ हामी चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गरेको पूर्व स्मृतिको लागि हलो गोरु चाहिँ सहित र हराले चाहिँ जोतेर चाहिँ साउनी चाहिँ काम हामीले चाहिँ गऱ्यौँ आजको दिन। र यसरी नै चाहिँ यो यसको चाहिँ विकास र जुन हामीले चाहिँ धान खेतीको चाहिँ हामीले आज दिवस मनाउँदैछौँ र यो चाहिँ धान खेती र देशभरि नै फैलियोस् र धेरै धान उब्जनी होस् र देशले र विदेशसँग चाहिँ हामीले चाहिँ हाम्रो नेपालको चाहिँ अन्न विदेशसम्म चाहिँ पठाउन पाइयोस् भन्ने उद्देश्यले हामीले चाहिँ राम्रो किसिमको चाहिँ उन्नत जातको चाहिँ धान रोप्दै र आजको चाहिँ 15 असारको चाहिँ कार्यक्रम आज हामी चाहिँ सुरु गऱ्यौँ। र
दहि चिउरा त हामीले पहिलेदेखि खाइन्थ्यो होइन 15 असारको बेलामा।
खाइन्थ्यो।
यो दहि चिउरा चाहिँ किन खाइँदो रहेछ, यसको महत्त्व के छ तपाईँको विचारमा?
अब दहि चिउरा चाहिँ त खास गरेर चाहिँ काम गर्दा गर्दै भोक पनि लाग्ने भयो। भोक लाग्ने भएको हुनाले शीतल पनि हुन्छ, दहीले शीतल पनि गर्ने र भोक पनि मार्नको लागि पनि र काम चाहिँ बढी होस् भन्ने हैसियतले दहि चिउरा चाहिँ खाने उत्सवको चाहिँ रूपमा र आजको दिनलाई दहि चिउरा नै चाहिँ खाने चाहिँ चलन र पहिलेदेखि चल्दै आएको हो।
हजुरको शुभ नाम?
मेरो शान्ता उप्रेती,
यहीँ अमरवस्ती टोलकै हुनुहुन्छ।
अमरवस्ती टोल हाम्रो आमा समूहको म सचिव अहिले।
आज असार 15 धान_दिवस, धान रोपेर तपाईँ पनि आइसक्नु भएको छ।
धान रोपेर म पनि आइसकेँ। मेरो घर पनि धान रोपाइ छ, 10 जना छन् खेताला अहिले।
यो महिलाहरूको सक्रियता बिना चाहिँ कृषिमा अथवा खेतमा चाहिँ सिँचाइ नै हुँदैन भन्ने गरिन्छ नि, यो लाग्छ लाग्दैन तपाईँलाई?
यो त मलाई एकदम लाग्छ, महिलाको सक्रिय सहभागिता अहिले जहाँ पनि छ, यो धान रोपाइमा होइन कि हर कुनै कार्यक्रममा पनि आफ्नो घरदेखि लिएर बजारसम्म राष्ट्रसम्म पनि महिलाको एकदम गहन भूमिका हुन्छ।
कतिपय महिला दिदीबहिनीहरू त 15 असारको दिनमा चाहिँ कहाँ बाजा बजेको छ, कहाँ खेत रोपेको छ भन्ने त्यो दिन चाहिँ खेतमा जाने, अरू दिन नजाने, हिलो छुन पनि अरू दिन चाहिँ अप्ठ्यारो मान्ने हो।
जाने
त्यस्तो व्यक्तिहरूलाई चाहिँ कृषिमा कसरी जोड्ने?
यस्तो हो। त्यस्तो व्यक्तिहरू चाहिँ उहाँ चाहिँ 15 असारको दिन देखावटी रूपमा होइन कि हामी साँच्चीकै कृषक हौँ भनेर लाग्नु पर्यो। हाम्रो थोर बहुत जति छ जग्गा हामी आफैले गर्नु पर्यो। हामीले बाहिरको मान्छेहरूलाई गर्न नदिएर थोरै कति छ खेत किसानी गर्ने हामी आफै गरौँ। माटोसित हाम्रो एउटा आकर्षण पनि छ, शरीरमा रोगहरू प्रतिरोधात्मक शक्तिहरू पनि उत्पन्न हुन्छन्। हामीले माटोसित कनेक्सन गऱ्यौँ भने जतिखेर पनि चप्पल सप्पल लाएर हामी ट्याकटुक्क बनेर हिँड्यौँ भने हाम्रो शरीरले पाउने जुन प्राकृतिक रूपमा छ शक्तिहरू, त्यो चाहिँ ऊर्जा उत्पन्न हुन्न। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई म के गर्छु भने आजको दिन देखाउनको लागि मात्रै होइन कि पूर्ण सक्रिय सहभागिता सधैँ जमिन जल जमिनमा होस् भन्ने म चाहन्छु।
तपाईँले चाहिँ कति जति जग्गामा रोपाइँ गर्दै हुनुहुन्छ अहिले?
मैले अहिले लगभग 3 बिघा जग्गामा रोपाइँ गर्दैछु। आज पनि मेरो घरमा 10 जना खेतालाहरू छन्। म त्यो छोडेर आफ्नो टोल सुधारको कार्यक्रम भएर यहाँ आएको छु।
हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम अनुपमा मल्ल हमाल।
आज 15 असार धान_दिवस, दहि चिउरा खाने दिन, यो तीन चिजको चाहिँ महत्त्व के छ जस्तो लाग्छ यहाँलाई?
हजुर, दिन यो महत्त्व अब हाम्रो अब कृषि प्रधान देश भएको कारणले होइन, अब हामी त खेतीमा नै अब धान_दिवस अब खेतीयोग्य जमिन कृषि प्रधान देश भएको कारणले अब हाम्रो त कृषिमै आकर्षक भएको कारणले गर्दाखेरि असाध्यै महत्त्वपूर्ण छ हाम्रो लागि।
हाम्रो देशमा चाहिँ महिलाहरू कृषिमा बढी जोडिएको देख्नु भएको छ कि पुरुषहरू?
सायद अब महिला नै होला पुरुष के अरे किसान भनौँ न, कृषिमा जोडिएको त महिला नै देखिएको छ।
कृषिबाट चाहिँ देशलाई आत्मनिर्भर बनाउनको लागि कृषकहरूलाई चाहिँ राज्यले कस्तो किसिमको प्रोत्साहन गर्नुपर्छ?
हजुर, अब कृषकहरूलाई त होइन हरेक कुराको अनुदान होइन, हरेक अब मल अथवा बिउ अनि अब साधनहरूको पनि होइन, अब बजार भाउ राज्यले एकदम व्यवस्था गरिदिए झन् राम्रो हुने थियो।
यसपटक मल पाउनुको समयमा
समयमा पाइएकै छैन मल, समयमा पाइएकै छैन। अब आगामी दिनहरूमा पनि एकदम समयमा मल पाउने आशामा छौँ हामी किसानहरू।
यो धान लगाएको चाहिँ कति दिनमा चाहिँ मल छर्नुपर्छ?
अब डिएपी चाहिँ लगाएकै 3 दिनभित्रमा छर्ने भन्छ होइन, विषादी अब झार्न आउने दबाई गरेर राखेर। अब युरिया चाहिँ अब धान अनुसारको गोडेपछि, धान गोडेपछि राख्ने समस्या।
मेन समस्या नै युरिया मलको हुन्छ होइन?
हजुर, डिएपी नि हुन्छ, युरिया नि हुन्छ।
कति दिन कुर्न पर्छ, लाइनमा कति बस्नुपर्छ मल लिँदाखेरि?
लाइन त पर्छ, पहिलाभन्दा त अलि कम भएको छ। पहिला त असाध्यै रातिको 2 बजे पनि गएर हामी लाइनमा बसेर पनि
अहिले के हल्ला छ, मल पाइन्छ भन्ने छ कि मलको अभाव भन्ने आइरहेछ त?
मलको अभाव भन्नाले अलिकति सस्ता त भएको छ, तर पनि अभावै छ। जाने बित्तिकै झट्ट मल पाइएकै छैन।
यो 15 असारलाई चाहिँ एउटा उत्सव दिवसको रूपमा मनाउने, अरू दिन चाहिँ खेतबारीमा काम नगर्ने होइन, अरू दिनलाई खासै महत्त्व नदिने, यो मात्रै गरेर पुग्छ अथवा हरेक दिन कृषिमा लाग्नुपर्छ आत्मनिर्भर बन्नको लागि?
हजुर हजुर हजुर, होइन, आत्मनिर्भर गर्न लागि आफ्नो जागिर पेसा बन्द व्यापार नभएको महिला दिदीबहिनी अथवा पुरुष दाजुभाइले कृषिमा चाहिँ लाग्नै पर्छ। किन भन्नुहुन्छ नि, हाम्रो नै भनौँ न गृहस्थी नै भएको कारणले गर्दाखेरि अब हामी त अब कृषिमै लागि परेर सबै हरेक चिज अब तरकारीदेखि लिएर फलफुलदेखि लिएर आफूले उत्पादन गरेर खाएको नै राम्रो लाग्छ मलाई चाहिँ।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शकुन्तला साई ठकुरी। म यस अमरवस्ती टोल बिकास संस्था आमा समूहको पनि अध्यक्ष र वाडा आमा समूह समन्वय समितिको पनि म अध्यक्ष। हजुर, शकुन्तला साई ठकुरी।
यो आज असार 15, हामीले यहाँ धान दिवस मनाइरहेका छौँ, धान रोपेका छौँ। यो धान रोपेर कसरी आत्मनिर्भर बन्न सकिन्छ यो बारेमा प्रश्न पारिदिनुहोस् न।
अब साँच्चै भन्ने हो भने अहिलेको यो देशकाल परिस्थिति अनुसार धान रोपेर हामीले चाहिँ एकदम देशभरि नै एउटा कृषि प्रधान देश भनिराखेका छौँ। कृषि प्रधान देश भनेपछि त धान रोपेर हामी आत्मनिर्भर गर्नको लागि त सर्वप्रथम हाम्रो पानी उपलब्ध समयमा पानी चाहियो, बिउ बिजन चाहियो। अनि अब जग्गाहरूको लागि अब जुन अहिले कुलोहरू छ नि, कुलोहरू कति मासिराखेको छ, यो कुलो चाहिँ राज्यले सबभन्दा मैले भन्नुपर्ने कुरा चाहिँ अहिले यी कुलोहरू छ, यी कुलोहरूलाई चाहिँ लाइनिङ गराएर किसानहरूलाई जुन टाइममा पानी चाहियो, पानीको व्यवस्था हुनु पर्यो। पहिला कुरा पानी नभए त सिँचाइ हुँदैन, सिँचाइ नभए खेती पनि हुँदैन। त्यो कारणले चाहिँ हाम्रो नेपालको सबै ठाउँमा कृषि उत्पादन हुने ठाउँहरूमा सर्वप्रथम सिँचाइको आवश्यकता छ, त्यसपछि मलको आवश्यकता छ, त्यसपछि उन्नत जातको बिउको आवश्यकता हुन्छ।
अहिले तपाईँले भनेका कुराहरू चाहिँ कुन कुन कुरा चाहिँ यहाँ पुरा भएको छ?
हजुर, यसमा अब सिँचाइको केही अहिले चाहिँ अब कुलोबाट, नहरबाट र डिप बोरिङबाट गरेर तराई भेगमा चाहिँ अहिले जुन गीतानगरको भनौँ न पश्चिम चितवनको भेगमा चाहिँ अहिले छ, तर सबै ठाउँमा चितवनको पनि सबै ठाउँमा चाहिँ पुरा छैन। म एउटा सिँचाइको पनि एउटा सदस्य उपाध्यक्ष भएको कारणले, मैले खगेरीको पनि भएको कारणले दुई नम्बरको हामीले चाहिँ पानी पुर्याउनलाई एकदमै गाह्रो हुन्छ क्या। म आफू कति खटिरहन्छु, पानी बाढी आएको बेलामा पानी हुन्छ, अनि पानी बढी हुन्छ, अनि पानी परेको बेला पानी नपरेको बेला सुक्खा नै हुन्छ, अनि किसानहरूको बाजाबाज के त्यो भएको कारणले चाहिँ कति अब कुटपिटै त्यस्तो हुने। त्यही भएर राज्यले चाहिँ यो पहिला कुरा कुलो एकदमै यो अहिले मासिने छ नि सिँचाइमा, साँच्चै कृषिमा राज्यलाई देशलाई एउटा कृषि प्रधान देश हो र किसानहरूलाई अगाडि बढाउनु छ भने पहिला चाहिँ कुलोहरू माख्न पाइएन, कुलोको लाइनिङ हुनु पर्यो र ती कुराहरूमा चाहिँ पानी प्रशस्त रूपमा सिँचाइमा राज्यले व्यवस्था गर्नु पर्यो। र अर्को कुरा बिउ बिजन र किसानहरूले उत्पादन गरेको चाहिँ राज्यले एउटा डम्पिङ के भन्छ त्यसलाई भण्डारण गरेर अनि राज्यले नै अब कति ठाउँमा भनौँ न नेपालको अब दुर्गम क्षेत्रहरूमा पुगेन, रासनहरू पुगेको छैन, भोकमरी लगाइराखेको छ, त्यो कुराहरू भइरहेछ। तर यहाँ चाहिँ हामीले उत्पादन गरेको धानहरू चाहिँ जुन धान गहुँ मकैहरू चाहिँ एउटा सस्तो तरिकाले अनि हाम्रो एउटा उसले साथीले भने जस्तै अनि यहाँ पनि के भन्छ बिचौलिया भएर चाहिँ गरिराखेको छ। त्यस कारणले चाहिँ राज्यले एकदमै किसानहरूप्रति डाइरेक्ट ध्यान दिनु पर्यो क्या, किसान अनि राज्य।
भनेपछि कृषि प्रधान देश भनेर नारामा मात्रै सीमित भयो, राज्यले हेर्न सकेन।
एकदमै त्यसको राज्यले जति हेर्नुपर्ने हेर्न त थोरै हेरेको छ, तर जति हेर्नुपर्ने चाहिँ पुगेको छैन। र कृषिमा आत्मनिर्भर हुन्छ, किनभने हाम्रो अब हिमाल पहाड तराई भनेर भनिएको छ, तराईमा मात्रै अहिले मान्छेहरू जति केन्द्रित भएको छ, पहाडी जग्गाहरू पनि यति धेरै मलिलो, म त पहाडमा पनि हिजो भएको कारणले यति मलिलो जग्गाहरू थियो, त्यत्तिकै खेर गइरहेछ। त्यो ठाउँमा पनि फोकस गरेर राज्यले किसानहरूलाई गर्यो भने हाम्रो नेपाल पक्कै पनि कृषि प्रधान देश र हामी कृषिबाट निर्भर हुन सक्छौँ कि अहिलेको परिस्थितिमा।
यो खेत रोपिसकेपछि चाहिँ किसानहरूले खेतमा कस्ता चुनौतीहरू झेल्नुपर्छ, समस्या के के आउँछन्?
समस्या त अब त्यही हो, पहिला कुरा पानीको मलको टाइममा मल राख्नु परेन, अनि ती मलहरू पनि अब प्रशस्त रूपमा भनेको टाइममा हुँदैन। अब ती कुराहरू छ। रोपिसकेपछि अरू त खासै त्यस्तो पर्दैन। मल धानका रोगहरूको बिउको हुनु पर्यो, रोग त लाग्छ नि, कहिले त्यो पहेँले, कहिले अब गबारा त्यस्ताहरू लाग्छ।
धानमा रोग पनि लाग्ला नि त।
त्यसको लागि बिउहरू के अरे त्यो के भन्छ त्यसको औषधिहरूको पनि टाइममा पाउनु पर्यो, जुनसुकै ठाउँमा पनि पाउनु पर्यो, त्यसको लागि सहुलियत हुनु पर्यो किसानहरूलाई भन्ने कुरा चाहिँ।
यहाँको शुभ नाम?
नमस्कार, म प्रेमराज दबाडी, यस अमरवस्ती टोल विकास संस्थाको अध्यक्ष र यहाँको एउटा कृषक।
तपाईँ अघि हिलोमा पनि दौडेर आइसक्नु भएको छ। यो असार 15 धान दिवस अनि यो हिलोमा दौडिनुको कारण चाहिँ के रहेछ खास?
यो चाहिँ एउटा परम्परा पनि हो। असार 15 मा चाहिँ हिलोसँग खेल्नु भनेको चाहिँ हामीसँग रोगसँग चाहिँ लड्ने शक्ति चाहिँ माटोमा चाहिँ हुन्छ। ती कीटाणुहरूसँग चाहिँ हामीले लडेर चाहिँ प्राकृतिक रूपबाट चाहिँ एउटा जुन शक्ति ऊर्जा उत्पादन हुन्छ, त्यो ऊर्जासँग चाहिँ खेल्ने यो चाहिँ एउटा अवसर पनि।
यो एउटा किसानले माटोसँग एक दिन मात्रै खेलेर पुग्छ वर्षमा असार 15मा, अथवा चाहिँ कसरी चाहिँ कृषिमा कसरी रमाउने एउटा युवा, यो बारेमा बताइदिनुहोस् न।
वास्तवमा एक दिन मात्रै माटोमा रमाएर चाहिँ पुग्दैन, एक दिन मात्रै रमाएर चाहिँ पुग्दैन। हरेक किसानले चाहिँ, म त भन्छु खाली खुट्टा, हरेक किसानले खाली खुट्टा प्रत्येक बिहानी चाहिँ माटोसँग चाहिँ खेल्ने एउटा चाहिँ अवसर प्राप्त भयो भने अनि बल्ल ऊ चाहिँ रोगसँग चाहिँ लड्ने प्रतिरोधात्मक शक्तिबाट चाहिँ प्रेरित हुन्छ र त्यसरी चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।
अहिले युवाहरू कृषिमा त्यति जागरुक देखिँदैन। तपाईँ पनि एउटा युवा हुनुहुन्छ, विदेश पलायन भइरहेछन्, देशमा आत्मनिर्भर हुन सकिएन भनेर कृषि गर्यो, एउटा कुनै कृषि काम गर्यो भने त्यसले आत्मनिर्भर बनाउँछ कि बनाउँदैन युवालाई?
अब कृषि व्यवसाय भनेको चाहिँ अहिले हामीले यहाँ गर्दै गरेको चाहिँ दुईटा पाटाबाट चाहिँ गरिएको छ। एउटा जीविकोपार्जन धान्नको लागि र अर्को व्यावसायिक कृषि धान्न, व्यावसायिक कृषिको लागि। जीविकोपार्जन मात्रै धान्नको लागि गरिएको किसानले चाहिँ ऊ चाहिँ यहाँ नेपालमा रमाएर नेपालमै बस्न चाहँदैन र ऊ चाहिँ विदेश पलायन हुन चाहन्छ। जो चाहिँ व्यावसायिक रूपमा चाहिँ किसान गर्छु भनेर चाहिँ कृषकमा चाहिँ कायापलट गर्छु भनेर चाहिँ विदेशबाट पनि फर्केर आएर यहीँ चाहिँ गर्नुभएको छ, त्यस्ता कृषकहरूले चाहिँ वास्तवमै एउटा देशलाई चाहिँ टेवा पुर्याउनु भएको पनि धेरै अनुभवहरू पनि छन्।
अनि राज्यले चाहिँ कस्तो खालको प्रोत्साहन गर्नुपर्छ युवालाई कृषिमा ल्याउन र जो कृषि कर्म गरिरहेको छ तिनीहरूलाई?
राज्यले चाहिँ सर्वप्रथम सिँचाइको व्यवस्था हुनुपर्यो। अब आजको यो असार 15 मा चाहिँ सिँचाइ चाहिँ अब यहाँ यो ठाउँमा भन्नुहुन्छ भने खगेरी सिँचाइबाट चाहिँ खेत रोपिने ठाउँ हो। खगेरी सिँचाइले चाहिँ 25-26 गते मात्र उसले चाहिँ आफ्नो नहर छोडेर चाहिँ पानी सिँचाइ गर्छ। तर आज असार 15 छ, यो असार 15 मा चाहिँ रोप्नको लागि बोरिङ चाहियो। त्यो बोरिङको लागि चाहिँ राज्यले चाहिँ सहुलियत दरमा चाहिँ उपलब्ध गराउनु पर्यो। अनि उन्नत जातका बिउ बिजनहरू उपलब्ध गराउनु पर्यो, औषधि कीटनाशक औषधिहरू उपलब्ध गराउनु पर्यो। मल बिउकोमा चाहिँ म चाहिँ के भन्छु भने यो हाम्रो यो माटोको उर्वरा शक्ति चाहिँ यो रसायन प्रकृतिले गर्दा चाहिँ नष्ट भइसकेको छ। यसको लागि चाहिँ प्राकृतिक रूपमा अर्ग्यानिक मल चाहिँ युज गरिदिनु होला। र म आफै पनि एउटा अर्ग्यानिक मलको चाहिँ उत्पादकको हिसाबले सम्पूर्ण किसान दाजुभाइहरूलाई चाहिँ अर्ग्यानिक मल चाहिँ प्रयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
तपाईँ आफ्नो कृषि कर्मबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
कृषि कर्मबाट म एकदम सन्तुष्ट छु। कृषि कर्मबाट चाहिँ म के मानेमा सन्तुष्ट छु भने यसरी विभिन्न परम्परागत के भन्छ, परम्परागत कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नलाई चाहिँ पाइने विभिन्न ठाउँहरूमा चाहिँ अवसरहरू पाइने भएको कारणले चाहिँ कृषि उसबाट चाहिँ राम्रै मानेको छ।
असार मासको धपधपे हिलो छु मलाई घिन लाग्यो, जेठीलाई छोडी कान्छीलाई ल्याउँदा नबिसरी लाग्यो, नबिसरी लाग्यो, जेठीलाई छोडी कान्छीलाई ल्याउँदा नबिसरी लाग्यो। आजको रोपाइँ सबेरै भए देउराली नाचौँला, देउराली नाचौँला, आजको रोपाइँ सबेरै भए देउराली नाचौँला।
भन्दा किताबको छैन कविता।
फर्सीका मुन्टा दुई पैसाका तिनटा कसौडीमा गालौला। म पनि जाउँला तिमीलाई पनि लैजाउँला, जङ्गी रेलमा हालौला।
मासाको दबदबे छुनालाई पाताले नानीलाई फरिया दिँदा नौ बिसारी लाग्यो।
साको दबदबे हिलो छुनालाई घिन लाग्यो, पाताली नानीलाई फरिया दिँदा छ बिसारी लाग्यो, छ बिसारी लाग्यो, छ बिसारी लाग्यो। पाताली नानीलाई फरिया दिँदा छ बिसारी लाग्यो।